म चाहिँ नि सपना नदेख्नमा चाहिँ विश्वास गर्छु म आफू चाहिँ, होइन? किनभने ड्रिम देखेर त्यसको के छ भने म यो गर्छु त्यो गर्छु होइन कि हामी सबैजना चाहिँ नि कुनै एउटा कस्मसको प्लानबाट है के अरे बाँधिएका छौँ अथवा प्रेरित छौँ, निर्देशित छौँ। हाम्रो काम भनेको चाहिँ नि हामी इमान्दार हुनुपर्छ आफ्नो काममा, होइन? हामीले जानेर कसैको चित्त दुखाउनु हुँदैन, होइन? भनेपछि त्यो तरिकाले आफ्नो काममा कर्तव्यनिष्ठ भएर हिँडिरह्यो भने आउने कुराहरू आइ नै रहन्छन्, होइन? जुन कुरा चाहिँ जहिले पनि सरप्राइजको रूपमा आइरहेको छ, अनि त्यो आउँदाखेरि चाहिँ त्यहाँ फेरि उद्वेलित हुने, अब एकदम के आवेशमा आउने, ओहो मैले त यस्तो एचिभ गरेँ भन्ने पनि होइन, इन्जोय गर्ने, अगाडि बढ्ने, होइन?
त्यसलाई इन्जोय गर्ने, अगाडि बढ्ने।
उहाँले पनि आफ्नो लाइफमा त्यसै गरे होला जस्तो लाग्छ मलाई। अनि मलाई चाहिँ एउटा असल मान्छेको रूपमा र मलाई के लाग्छ भन्दाखेरि हरेक देशमा त एकजना मान्छे भएर पुग्दैन, होइन? हरेक जिल्लामा एक एकजना भइदियो भने त्यो सबै मिलेर चाहिँ नि त्यो कुनै पनि ठाउँको मान्छे चाहिँ कायापलट हुन्छ जस्तो लाग्छ मलाई। त्रिवीमा टिचरहरूलाई चाहिँ, प्रोफेसरहरूलाई चाहिँ विद्यार्थीबाट धम्की आयो, पार्टी पार्टीको विद्यार्थीबाट धम्की आयो। त्यसको निम्ति चाहिँ नि गृहमन्त्रीले चाहिँ नि त्यो के भन्छ सुरक्षाको लागि चाहिँ केही गरिदिनु पर्यो, कदम उठाइदिनु पर्यो भनेर शिक्षा मन्त्रीले वक्तव्य निकाल्नुभयो। गुड है, मन पर्यो मलाई, होइन? किनभने गुरुहरू भनेको चाहिँ उनीहरू जस्तो चाहिँ जसरी बाबुआमा हुन्, गुरुहरू भने गुरुहरू हुन्, होइन? तर त्यो गुरु पनि पार्टीबाट सञ्चालित छ भने के गर्ने? रिडर हुनुको लागि अथवा के लेक्चरर हुनुको लागि अथवा प्रोफेसर हुनुको लागि चाहिँ पार्टीको सिफारिसले भएको छ भने के गर्ने? र उदाहरण के छ भन्दाखेरि त्यहाँ पढाइ हुने, म कुनै डिपार्टमेन्टको नाम लिन्न, कुनै एउटा डिपार्टमेन्टमा के छ भने भनाइ छ भन्दाखेरि केटी टिचर, केटी विद्यार्थीहरू चाहिँ जति चाहिँ इन्टिमेट भयो प्रोफेसरसँग उनीहरूले त्यति उन्नति गर्छ भनेर भनेको छ। यसैबाट बुझ्नुहोस् के पढाइरहेको छ, उसको के रहेछ आफ्नो विद्यार्थीप्रतिको धारणा। भनेपछि शिक्षा मन्त्रीको ध्यान त्यहाँ गएको छ।
नमस्कार, म सपना न्यौपाने। मेरो हातमा भएको यो पुस्तकको नाम हो सत्यको जगमा उभिएर। यो पुस्तकले अमेरिकाको उपराष्ट्रपति र अब राष्ट्रपतिको पदका लागि चुनावी दौडमा रहनुभएकी कमला ह्यारिसको बारेमा बताउँछ। यो पुस्तकलाई नेपाली पुस्तक पारखीहरूको माझमा ल्याउने काम कवि र हामीले पोएट आइडलमा धेरै मन पराएका जज विप्लव प्रतीकले ल्याउने कष्ट गर्नुभयो। आज हामी यो बसाइमा उहाँसँग यो पुस्तकलाई उहाँले नेपाली पाठकमाझ ल्याउनुको उद्देश्य, त्यसपछि यो पुस्तकभित्र के के छ र अमेरिकी राजनीतिका बारेमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब हामीले पोलिटिक्सकै कुरा गर्ने हो भने विप्लवजी, पोलिटिक्सलाई डर्टी गेम भन्छौँ अनि यहाँ रहेका पोलिटिसियन चाहिँ अब यो डर्टी गेमको प्लेयरहरू भन्छौँ। कमला ह्यारिस पनि पोलिटिसियन हो, तर उहाँको आत्मकथालाई तपाईँले व्याख्या गरिरहँदा अथवा अनुवाद गरिरहँदा यस्तो सुन्दर नाम सत्यको जगमा उभिएर दिनुभयो। कुन पानामा पुगेपछि अथवा कहाँ पुगेपछि त तपाईँलाई यो पुस्तकलाई यही नाम दिन्छु भन्ने जस्तो लाग्यो?
यो मैले अनुवाद चाहिँ सबै सिद्धिसकेपछि, जब अनुवाद सिद्धियो, सिद्धिएपछि मात्रै म नामको पछाडि गएँ। म त्योभन्दा अगाडि नाममा अल्मलिनँ, होइन? अनि पुस्तक त सिद्धियो, सिद्धिएपछि अब नाममा पनि जानु पर्यो भन्दाखेरि त्यो बेलामा चाहिँ मैले यसको अङ्ग्रेजी टाइटल चाहिँ the truths we hold भनेर भन्ने थियो। अब त्यसलाई चाहिँ नि हामीले धारण गरेको सत्य, होइन, अथवा के भनेर अब त्यसरी चाहिँ गर्न पनि सकिन्थ्यो। तर त्यो भन्दाखेरि चाहिँ नि त्यसले जति एउटा मान्छेलाई चाहिँ नि एउटा इम्प्रेसन दिनुपर्ने हो त्यो चाहिँ देला जस्तो मलाई आफूलाई महसुस भएन। अनि मैले त्यो होल बुकको चाहिँ नि एकचोटि सरस्वती स्मरण गर्दाखेरि मलाई के महसुस भयो भन्दाखेरि कमला ह्यारिस चाहिँ नि एकदमै जे काम पनि ट्रुथबाट के अरे के भन्छ ट्रुथबाट प्रेरित भएर, होइन, त्यसरी मात्रै गरेको देखेँ कि मैले। भनेपछि उनले लेखेको किताबमा त मैले उनको विश्वास पनि गर्नु पर्यो, होइन र? भनेपछि मलाई के लाग्यो भने यो मान्छेले जे पनि काम गरेको छ, जुन जुन ठाउँ पुगेको छ, त्यो कुनै पनि म यो गर्छु भनेर सपना देखेर मतलब आफूलाई त्यो आफ्नो सोचलाई कन्टामिनेट नगरिकन, होइन,
सफलता पाउँछु नभनिकन।
त्यो नभनिकन होइन, हरेक काम चाहिँ नि सत्यको जगमा उभिएर गरेको रहेछ भन्ने फिल भयो क्या। अनि त्यसो मैले नाम दिएँ सत्यको जगमा उभिएर भनेर। अनि जुन के अरे शीर्षक चाहिँ नि यसका प्रकाशक We Read र कथालयका राजीव दत्त जोशी, अब उहाँले एप्रुभ नगरे भए आउँदैन थियो, फेरि उहाँले पनि एप्रुभ गर्नुभयो। त्यस कारणले यसको श्रेय मलाई र उहाँलाई बराबरी जान्छ।
अब मैले पनि यो किताब पढिरहँदाखेरि मलाई कस्तो, मेरो एउटा उहाँलाई लिएको धारणा त छँदै नै छ, तर तपाईँले कमला ह्यारिसलाई अब किताब बनाइसकेर, आफूले पढिसकेर, पाठक भएर र अनुवादक भएर कस्तो के पाउनुभयो, के भन्नुहुन्छ उहाँलाई, यो व्यक्तित्व चाहिँ यो शब्दले व्याख्या गर्न सक्छ भन्दा?
अब कुनै एउटा व्यक्तिलाई चाहिँ नि कुनै एउटै शब्दले व्याख्या गर्नु भनेको चाहिँ त्यो अन्याय पनि हुन्छ होला होइन, एउटा शब्दलाई एउटा मान्छेलाई पनि। तर मेरो निम्ति चाहिँ के छ भन्दाखेरि असल मान्छे होइन, जो चाहिँ नि हामीले हेर्दाखेरि चाहिँ नि एउटा स्टुडेन्ट, एउटा चाहिँ नि के अरे के भन्छ
लयर है,
लयर होइन, अनि त्यसपछि सिनेटर होइन, त्यसपछि गएर उपराष्ट्रपति, अनि अहिले राष्ट्रपति भनेर चाहिँ नि कस्तो एकदम सपना देखेर हिँडेको रहेछ, मतलब कहाँदेखि कहाँसम्म पुग्यो भनेर भन्ने एउटा आम मान्छेले त्यसरी पनि सोध्छ होइन। तर यो राष्ट्रपतिको पद त त्यो त अप्रत्याशित रूपमा आएको हो नि त होइन र। त्यस कारणले त्यो चाहिँ नि त्यो सपना देख्नुपर्छ भन्छन्, म चाहिँ नि सपना नदेख्नमा चाहिँ विश्वास गर्छु म आफू चाहिँ होइन। किनभने ड्रिम देखेर त्यसको के छ भने म यो गर्छु त्यो गर्छु होइन कि, हामी सबैजना चाहिँ नि कुनै एउटा कस्मसको प्लानबाट है के अरे बाँधिएका छौँ अथवा प्रेरित छौँ, निर्देशित छौँ। हाम्रो काम भनेको चाहिँ नि हामी इमान्दार हुनुपर्छ आफ्नो काममा होइन। हामीले जानेर कसैको चित्त दुखाउनु हुँदैन होइन। भनेपछि त्यो तरिकाले आफ्नो काममा कर्तव्यनिष्ठ भएर हिँडिरह्यो भने आउने कुराहरू आइ नै रहन्छन् होइन। जुन कुरा चाहिँ जहिले पनि सरप्राइजको रूपमा आइरहेको छ, अनि त्यो आउँदाखेरि चाहिँ त्यहाँ फेरि उद्वेलित हुने, अब एकदम के आवेशमा आउने, ओहो मैले त यस्तो एचिभ गरेँ भन्ने पनि होइन, इन्जोय गर्ने, अगाडि बढ्ने होइन।
त्यसलाई इन्जोय गर्ने, अगाडि बढ्ने।
उहाँले पनि आफ्नो लाइफमा त्यसै गरे होला जस्तो लाग्छ मलाई। अनि मलाई चाहिँ एउटा असल मान्छेको रूपमा, र मलाई के लाग्छ भन्दाखेरि हरेक देशमा त एकजना मान्छे भएर पुग्दैन होइन, हरेक जिल्लामा एक एकजना भइदियो भने त्यो सबै मिलेर चाहिँ नि त्यो कुनै पनि ठाउँको मान्छे चाहिँ कायापलट हुन्छ जस्तो लाग्छ मलाई समाज।
उहाँको अब यसको ओरिजिनल बेस्ट सेलर बनेको बुक हो यो। त्यो बुकमा चाहिँ केही बढाइ चढाइ लेखेका कुराहरू जस्तो पाउनुभयो कि ओरिजिनल बुक पढ्दा साहित्य धेरै मिसाएर यसलाई आत्मकथा होइन, मन बहकाउको पाटो मात्रै बनाएको जस्तो पाउनुभएको थियो कि अरू चाहिँ रियालिटी बेसमा मात्रै छ है यो, जे ट्रुथ हो त्यो मात्रै लेखिएको छ, जे उहाँले गर्नुभयो त्यो मेहनत मात्रै लेखिएको छ भन्ने पाउनुभयो, के पाउनु भएको थियो पहिला?
यसको टाइटल नै अङ्ग्रेजीमा the truth we hold भनेर भन्ने जुन थियो नि, त्यसले गर्दाखेरि यो पुस्तक चाहिँ त्यसको बेसमा उभिएको छ जहिले पनि होइन। र चाहिँ नि त्यहाँनिर गएर यदि अब त्यो आफूले गरेको त्यो चिजहरूलाई भन्दाखेरि त्यो बहकेर यो पनि त्यो पनि त्यो पनि त्यो पनि हाल्यो भने त किताब त 400 पेजबाट 800 पेज हुन्छ भन्दाखेरि उहाँको भन्ने कुराहरू अरू धेरै होलान्, तर यसमा के भन्नु खोजिएको आफ्नो एउटा जर्नी, एउटा अमेरिकन ड्रिमको एउटा जर्नी जुन छ त्यो जर्नीको बारेमा मात्रै लेखिएको भएर होइन, त्यो त्यसैमा मात्रै छ, सीमित छ। अब कसैले लेखेको कुरा यसले कहाँ गरेको होला र यसले कहाँ भनेको होला भन्यो भने अब यदि त्यो होइन भनेदेखि त मान्छेले पत्ता लगाउला नि त पछि होइन। हामी त विश्वासको जगमा अडिनुपर्छ जस्तो लाग्छ, जस्तो सत्यको जगमा अडिए जस्तै विश्वास त गर्नु पऱ्यो कसैलाई होइन, किनभने संसार विश्वासमा अडिएको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि मैले यसमा भेटेको राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि जस्तो हामी चाहिँ नि धेरै जसो मान्छेहरू चाहिँ मेलोड्रामेटिक चिजहरूबाट प्रभावित हुन्छौँ होइन। जस्तो त्यो चाहिँ नि धेरै जसो चाहिँ बलिउडको फिल्म हेरेर चाहिँ नि त्यो हामीमा त्यो आदत बसेको पनि हुनसक्छ होइन। तर मेलोड्रामा भनेको चाहिन्छ होइन, तर वेस्टर्नहरूले चाहिँ त्यसलाई मेलोड्रामेटिक बनाउँदैन क्या। जस्तो उनले भोगेको दुःख छ, उनले भोगेको कष्ट जुन छ, त्यो कष्टहरूलाई कतिसम्म भन्नुपर्छ होइन, त्यति मात्रै। मान्छेलाई रुवाउनलाई लेखेको होइन, होइन, मान्छेलाई प्रेरित गर्न लेखेको किताब हो नि त यो भनेर त्यसमा सचेत भएर लेखेको छ है। मलाई चाहिँ त्यो विशेष लागेको छ होइन। र चाहिँ नि आफ्नो काम चाहिँ नि त्यो कसरी भन्दाखेरि यो चिज चाहिँ नि यो मैले लेखेको किताब चाहिँ मान्छेले पढ्दाखेरि उनीहरूले यो किताबलाई इन्जोय गर्नुपर्छ, त्यस कारणले सबभन्दा पहिला बढी मैले इन्जोय गर्नुपर्छ भनेर त्यसरी लेखिएको कुरा जस्तो लाग्छ मलाई। अब उहाँसँग नभेटिकनै मैले यो अनुमान गरेको हुँ होइन। अब कुनै दिन भेट भयो भने म सोधौँला पनि।
हुन्छ, त्यो सोधेपछिका कुरा हामी पनि फेरि सुन्छौँ होला।
हजुर,
अब कमला ह्यारिसको ब्याकग्राउन्डबाट अब म किताब बाहिरबाट तपाईँको ब्याकग्राउन्डमा आउँदै गर्दा विश्वका धेरै मुलुकहरू घुम्नुभयो, अमेरिकामा त लगभग दशकै बस्नुभयो जस्तो लाग्छ मलाई।
त्यही 7-8 वर्ष जति बसेँ म।
अनि अमेरिकालाई तपाईँले हेर्दा अमेरिकाका राम्रा पक्ष र केही नराम्रा पक्षहरू के हुन् जस्तो लाग्छ? अब सबैले जान चाहेको देश पनि हो एउटा, केही कुरा भयो पोलिटिक्समा चेन्ज आयो, हामी अमेरिकाको न्युजहरू हतपतै स्किप नै गर्दैनौँ, हामीलाई चासो लाग्छ, हामी जान नचाहे पनि हामीलाई चासो लाग्छ न्युजहरू त्यहाँ के भइरहेको छ भनेर। यहाँले देख्दा चाहिँ त्यो बसिरहँदाको अनुभव र अब हेर्दा अमेरिकाका राम्रा पक्ष नराम्रा पक्ष।
अब यस्तो छ, त्यसरी विश्लेषण गर्नुको लागि योग्य मान्छे म हो कि थाहा छैन होइन। तर एटलिस्ट एउटा सरस्वती भन्नुपर्दाखेरि एज अ पोएट मैले देख्ने कुराहरू चाहिँ नि कतिपय मान्छेहरूले अब साम्राज्यवादी मुलुक अथवा यो के अरे विस्तारवादी मुलुक के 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 भनेर भन्ने गरेको देखेको छु होइन। तर त्यो मुलुक चाहिँ नि के छ भने श्रममा अडेको मुलुक छ कि। त्यहाँ श्रम यदि कसैले गर्दैन भने ऊ चाहिँ नि उसको घर हुँदैन, उसको बार हुँदैन, केही पनि हुँदैन होइन। भन्दाखेरि श्रमको महत्त्व बुझेको ठाउँ भन्ने जस्तो लाग्छ मलाई होइन। राम्रो पक्ष भनेको चाहिँ नि त्यो चिजलाई महसुस गर्ने, अनि जति पनि सोसाइटीमा डिस्क्रिमिनेसनहरू छन् होइन, विभेदहरू छन्, त्यो संसारमा जहाँ पनि छ त्यो असमानता भनेर भन्ने कुरा छ होइन। त्यसलाई सकेसम्म न्यारो डाउन कसरी गर्ने भनेर भन्ने कुरामा चाहिँ उनीहरूले नियम बनाएको छ होइन। चाहिँ नियममा चल्नु पर्यो। अनि जुन नियम चाहिँ नि के छ भन्दाखेरि भोलि कमला ह्यारिस राष्ट्रपति हुँदाखेरि उनले त्यस्तो केही गर्यो उनलाई पनि लागु हुन्छ होइन। अथवा त्यहाँको आम मान्छे हुन्छ एउटा जनता, उसलाई पनि त्यही नियम लागु हुन्छ, जे काम गर्छ त्यो हुन्छ होइन। भनेपछि राम्रो पक्षहरू चाहिँ मैले त्यही देख्छु होइन। अब नराम्रो पक्ष चाहिँ नि मैले के छ भन्दाखेरि कुनै त्रासले अथवा कुनै त्यो हिसाबले नराम्रो पक्ष मैले के देख्ने अब, मैले किन नराम्रो पक्ष म खोजी गरेर हिँडिनँ त्यहाँनिर। म जहिले पनि I want to त्यो फ्लजहरू सकेसम्म, जबसम्म त्यो एकदम बृहत रूपमा ठुलो भएर चाहिँ फ्लज देखा पर्दैन होइन तबसम्म। अनि तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अमेरिका भनेको विश्वमा चाहिँ एउटा एज ए सुपर पावर बसेको कारणले गर्दाखेरि सकेसम्म शान्तिको निम्ति निर्णायक भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई होइन। उसले संसारको कुनै पनि तत्त्वसँग र संसारको कुनै पनि चिजसँग उसले डराउनु जरुरी छैन होइन। जति जति चाहिँ नि मतलब सत्कर्म गर्न सक्यो, मतलब आफ्नो कन्ट्री त छँदैछ होइन, बाहिरी ऊहरूमा चाहिँ मतलब मैले कसरी गर्न सक्छु भनेर चाहिँ आफूले सक्ने खालको चाहिँ मतलब केही गर्न सक्छु भनेर भन्ने कुराहरू त्यतातिर ध्यान दियो भने राम्रो हुन्छ होइन। शान्तिको चाहिँ नि एकदमै के अरे निर्णायक भूमिका चाहिँ शान्तिमा चाहिँ निर्णायक भूमिका चाहिँ खेल्यो भने त्यसले झन् वर्ल्डलाई, अमेरिकालाई नै होइन कि वर्ल्डलाई, अनि वर्ल्ड नै एकदम खतरा भयो भने अमेरिका त त्यसै पनि खतरा छ नि।
मैले पहिलो प्रश्नबाट पनि अलिकति एन्सर चाहिँ पाइसकेँ यो क्वेसनको, तपाईँले अनुवाद गर्ने निर्णय कसरी लिनुभयो भने, तर म अझै प्रष्टता त्यसमा के चाहन्छु, मैले कतै सुनेको थिएँ तपाईँले भन्नुभएको थियो एउटा फर्स्ट एउटा ग्राफ बनेर आउँदाखेरि त्यो अनुवादको कसैलाई दिएको थियो तर ट्रान्सलेट मात्रै भयो, ट्रान्सलेट मात्रै गरियो, त्यसलाई बुक बनाउने खालको बनाइएको थिएन भन्नुभएको थियो। तपाईँले त्यो पढिसकेपछि के निर्णय लिनुभयो, होइन यो मैले नै गर्नुपर्छ, मैले यसलाई बिगार्ने होइन सपार्छु, यो जस्तो बुक छ त्यो ओरिजिनललाई सपारेर म नेपाली पाठकमा पुर्याउँछु भन्ने के कुराले तपाईँलाई लाग्यो?
अब यस्तो छ, मैले चाहिँ के छ भन्दाखेरि म यो गर्छु होइन, अथवा मैले यो चिजलाई सपार्छु भनेर त्यसरी म हिँड्ने मान्छे होइन होइन। मेरो एउटा क्यारेक्टरिस्टिक्स चाहिँ सेयर गरेको मैले होइन। अनि अब जस्तो कमला हेरिसको ट्रान्सलेट गर्ने भनेर कसैले सोध्यो भने why not भनेर जो पनि गर्ने मान्छेहरू पनि होलान् होइन। तर म त्यसरी गएको पनि होइन। मैले त्यो चिजलाई चाहिँ त्यो कुनै उद्देश्य थिएन, मेरो अभिष्ट थिएन होइन। मेरो खालि के छ भने यसको प्रकाशक जो हुनुहुन्छ वीरिटका राजीव दर्जोशी, उहाँले चाहिँ यसलाई मलाई अनुवाद गर्नु के सरी सम्पादन गर्नुको लागि मलाई चाहिँ एउटा ऊ दिनुभएको थियो जिम्मेवारी होइन। अनि जब यो ट्रान्सलेट भएर आयो, अनि त्यो ट्रान्सलेट भएर आउँदाखेरि यो चाहिँ नि एकदमै ध्वस्त अवस्थामा थियो। तर मैले जिम्मेवारी पाएको मात्रै काम गर्नु पऱ्यो नि त। भनेपछि मैले के भने भन्दाखेरि अब यो के गर्ने, अलिकति त राम्रो छ जस्तो लाग्दैन मलाई, कि यसलाई चाहिँ नि के अरे के भन्छ यो जे छ त्यही नै गर्ने हो भनेर भन्दाखेरि उहाँले जे छ त्यही नै गर्ने, त्यसमा एडिट गरिदिने भनेर भन्नुभयो। अनि म पनि त्यही हिसाबले म गएँ। पर्वतको फलेवासमा बसेर 15 दिन करिब करिब 70% काम सिद्धिसकेको थियो एडिटिङको। अनि त्यहाँबाट अब सिद्धिने बेलामा चाहिँ भइदियो के भन्दाखेरि एक दिन चाहिँ नि मलाई यसको इङ्ग्लिस भर्सन चाहिँ नि मैले हेर्नै पर्छ होइन, किन त्यो ट्याली गर्दै गर्दाखेरि एकदम टाइम लाग्ने भएको भएर मलाई चाहिँ छिटो गर्नुको लागि चाहिँ त्यो सम्पादनको मात्रै दबाब थियो। अनि यो त एकचोटि ट्याली गर्नै पर्छ भनेर मैले अङ्ग्रेजी मगाएँ होइन, सफ्ट कपी। अनि त्यसमा जुन ठाउँमा मलाई चाहिँ त्यो ऊ लागेको थियो, एउटा के भन्छ शङ्का लागेको थियो, मैले त्यो ठाउँको त्यो च्याप्टर मात्रै पढेँ कि। अनि त्यो पढ्दाखेरि त्यो चाहिँ एकदम ब्लन्डर थियो होइन। अब त्यहाँ के भन्छ I ran for election भनेर भनेको थियो। अब ट्रान्सलेसन के थियो भन्दाखेरि म चुनावमा दौडिएँ भनेर भनेको थियो कि
हामी दौडिने शब्द प्रयोगै गर्दैनौँ, चुनावमा दौडियो भन्ने हाम्रोमा छैन।
होइन। अनि एकछिन त्यो चाहिँ एकदम लिटरल ट्रान्सलेसन भयो। I ran for election भनेर म चुनावमा दौडिएँ भनेर भन्थ्यो। मैले त्यसलाई एडिट गर्दाखेरि चाहिँ नि म चुनावको दौडामा गएँ भनेर लेखेँ। अनि त्यो अलिकति क्लोज भयो नि त, भन्दाखेरि मान्छेले पढ्दा ए चुनावको दौडामा गएको रहेछ। पछि मैले के देख्छु भने ऊ आफै चुनावमा उठेको छ भन्दाखेरि I ran for election भनेर भनेपछि म चुनावमा उठेँ होइन, मैले चुनाव लडेँ होइन, त्यसपल्टको चुनाव मैले लड्ने निर्णय गरेँ होइन, त्यसपल्ट त्यो बेलाको चुनावमा म उठेँ होइन, यो पदको लागि म उठेँ, त्यो हुन्छ नि त। त्यसपछि अरू हेरेँ, अनि ओपनिङमा गएर हेरेँ, अनि अरू ठाउँमा गएर पनि ट्याली गर्दाखेरि त्यो त मैले त त्यो ट्रान्सलेसन के एडिट गरेर त बेकार हो भनेर मलाई लाग्यो। अनि मैले राजीवजीलाई के भने भन्दाखेरि म अब यही रूपमा अब यसलाई एक दुई ठाउँमा सच्याएर एडिट गरौँ भनेर भन्दाखेरि यो त कपिराइट लिएर गरेको काम हो होइन, जे हो त्यो चिज त आउनुपर्छ, नत्र हाम्रो बेइज्जत हुन्छ होइन। So you have to start from the beginning भनेर भन्ने कुरा गर्नुभयो होइन। भनेपछि म त्यो लिन खोजेको होइन नि त, त्यो मेरो निर्णय पनि होइन, मैले उसलाई उक्साएको पनि होइन होइन। भनेपछि जसरी कमला हेरिसलाई चाहिँ नि राष्ट्रपतिको उम्मेदवार हुनुको लागि एउटा आइ लाग्यो, मेरो लागि पनि अनुवाद चाहिँ आइलागेको हो क्या, त्यो म गर्छु भनेर हिँडेको थिइनँ।
म यही सोध्न खोजिरहेको थिएँ, उपराष्ट्रपतिबाट अब राष्ट्रपतिको चुनावी दौडमा कमला हेरिस जाँदै गर्दा तपाईँले त्यो व्यक्तित्वलाई कसरी हेर्नुहुन्छ राष्ट्रपतिको तरिकाले, अथवा के यो पोजिटिभ म्यासेज हो जस्तो लाग्छ विश्व सामु?
अब त्यसको पोजिटिभ मेसेज अथवा के हुन्छ भनेर भन्ने कुरा त म अहिले भन्न सक्दिनँ होइन। कसै कसैलाई चाहिँ नि के छ भन्दाखेरि जहाँनिर महिलाहरू चाहिँ नि के अरे ले पाउनुपर्ने अवसर नपाएको त्यो भएको अवस्थामा चाहिँ नि होइन, जस्तो हिलरी क्लिन्टन चाहिँ राष्ट्रपति हुन नपाएको होइन, वुमेन राष्ट्रपतिको लागि चाहिँ नि अमेरिका तयार छैन भनेर भन्ने जस्तो बेलामा चाहिँ नि त्यो भनेको एउटा गुड मेसेज त आफ्नो ठाउँमा हुँदै हो होइन, त्यो त राम्रो मेसेज नै जान्छ। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि के अरे अमेरिकामा चाहिँ नि त्यो म फलाना चाहिँ नि मेरो छोरीलाई राष्ट्रपति बनाउँछु, फलानालाई चाहिँ नि मन्त्री बनाउँछु भनेर भन्ने हुने ठाउँ होइन त्यो, मेरो स्वास्नीलाई फलाना मन्त्री बनाउँछु भनेर भन्ने ठाउँ होइन त्यो है। त्यो उनीहरू चाहिँ पहिल्यैदेखि ग्रुम भएर आएको हुन्छ होइन, त्यत्तिकै चाहिँ त्यो मान्छेलाई चाहिँ हामी यो पदमा पुर्याउँछौँ भनेर कुनै पनि पार्टीले सोच्दैन होइन। त्यसले गर्दाखेरि जति जति त्यो जिम्मेवारी आयो, उपराष्ट्रपति हुँदा सिनेटर हुँदाखेरि सिनेटरको जिम्मेवारी वहन गर्नुभएको थियो उहाँले होइन। त्यो वहन नगरेको भए त्यो पार्टीले चाहिँ भाइस प्रेसिडेन्टको क्यान्डिडेटमा चाहिँ उहाँलाई नियुक्त पनि गर्दैन थियो। अब म के अरे 1 अरब जति दिन्छु, म उपराष्ट्रपति बनाइदिनु पऱ्यो, अनि त्यसपछि म 2 अरब कमाउँछु भनेर भन्ने त त्यहाँको नियम हुँदैन, त्यहाँको चलन हुँदैन होइन। यहाँको जस्तो कुनै पोस्ट दिँदाखेरि पैसा बुझाएर खाने जस्तो हुँदैन भन्दाखेरि त्यहाँ त क्षमताले आउने कुरा हो नि त। भने त्यसको निम्ति सजिलो हुँदैन, आवारागर्दी गरेर यता डुलेर अथवा घुमेर त हुँदैन। त्यो भनेपछि एकदम फोकस्ड होइन, घरमा आफूले गर्नुपर्ने काम, आफूले लिनुपर्ने अपडेट्सहरू त्यो सबै लिएर बसेपछि आफूले गरेका गल्तीहरूबाट आफूले सुधार गरेर होइन त्यसरी जानुपर्ने चिज हो नि त यो। त्यसले गर्दाखेरि त्यो पदमा पुग्नुलाई उहाँ लायक छ कि छैन भन्ने कुरा पनि सवाल उठ्दैन जस्तो लाग्छ मलाई होइन।
हो, उहाँको हामीले अब जीवन यात्रालाई नै हेर्ने हो भने पनि विद्यार्थी राजनीतिदेखि आएको उहाँको ब्याकग्राउन्ड छ, पढेको अब ल पढेर त्यसपछि विभिन्न प्रोटेस्टहरू, विभिन्न इस्युमा प्रोटेस्ट गरी गरी उहाँले एउटा नागरिकमा चाहिँ राम्रो छाप छोड्नु भएको देखिन्छ। हामीले हाम्रा नेपाली दिदीबहिनीले उहाँको जिन्दगीबाट लिन सक्ने त्यस्तो केही मेसेज छ?
त्यो त त्यसको लागि किताबै पढ्नुपर्छ भन्छु मैले होइन। हाम्रो यहाँको दिदीबहिनीहरूले मात्रै होइन कि यहाँको पोलिटिसियनहरूले त किन भन्नु फेरि होइन, उहाँहरूलाई पढ्ने फुर्सद हुँदैन र त्यो बाटो पनि होइन उहाँको, मतलब देशलाई एउटा कुतै राम्रो ठाउँमा पुर्याउँ भन्ने उहाँहरूको त्यो लक्ष्य पनि होइन, अभिष्ट पनि होइन। त्यस कारणले उहाँहरूले यो किताब पढेर फाइदा छैन होइन। तर आम मान्छेहरूले चाहिँ नि केसम्म गर्न सकिँदो रहेछ र मान्छेहरूले चाहिँ मतलब प्रब्लमहरू, समस्याहरू आउँदाखेरि चाहिँ हामीले त्यसलाई कसरी ह्यान्डल गर्नुपर्ने रहेछ होइन। जीवनमा सुख दुःख सबैको जीवनमा हुन्छ होइन। दुःख आउँदाखेरि चाहिँ नि त्यसबाट विचलित हुने कि होइन, अथवा चिन्तित हुने कि चिन्तन गर्ने होइन। चिन्तित भयो भने हाम्रा खुलेका 100वटा दैलाहरू छन् भने तिनीहरू बन्द हुन्छन् चिन्तित भइयो भने कुनै समस्या आउँदाखेरि। तर हामीले चिन्तन गऱ्यौँ भने होइन, बन्द 100वटा ढोकाहरू छन् भने त्यहाँ एउटा दैलो आफ्नो देख्ने ठाउँमा खुलिरहेको हुन्छ होइन, मलाई त्यस्तो लाग्छ। त्यस कारण त्यो चिजहरू चाहिँ नि यो पुस्तक पढ्दाखेरि, यो किताब पढ्दाखेरि चाहिँ नि अवश्य पनि के अरे लाभान्वित नै हुनुहुनेछ हाम्रो दिदीबहिनीहरू होइन। अनि अर्को कुरा यो के छ भन्दाखेरि यो चाहिँ नि एकदमै ध्यान पुर्याएर कसैको त्यो बायोग्राफी गर्दाखेरि, अटोबायोग्राफी गर्दाखेरि कसरी उठान गर्ने होइन, कुन मोडमा लैजाने, कुन कुरा भन्ने, कुन कुरा नभन्ने, अनावश्यक के के छ, आवश्यक के के छ, कसरी फोकस भइराख्ने त्यो चिजहरूमा। त्यो मान्छेको त्यो कमला ह्यारिसको बारेमा यो छ भने उनीभित्रको चाहिँ संवेदनशीलता, उनीभित्र भएको स्नेहीपन होइन, उनीभित्र भएको चाहिँ विचलित अवस्थालाई ह्यान्डल गर्ने शक्ति होइन, क्षमता, त्यो चिजहरू चाहिँ कसरी देखाउने, कहाँनिर देखाउने, कति देखाउने भन्ने त्यो सबै कुरा एकदमै ध्यान पुर्याएर लेखिएको किताब छ यो है। त्यस कारण निश्चित रूपमा यसले चाहिँ फाइदै पुर्याउँछ जस्तो लाग्छ मलाई।
त्यसो भए हाम्रा दर्शक दिदीबहिनी अथवा दाजुभाइ जसले महिलाको पक्षमा सधैँ वकालत गर्नुहुन्छ, उहाँलाई यो बुझाइदिनुहोस् न, उहाँले कमला ह्यारिसले न्यायको पक्षमा कस्तो भूमिका निर्वाह गर्नुभएको थियो? एक दुईवटा केही याद भएको कुरा यहाँले भन्नुपर्दा।
त्यो त अब जब उनी चाहिँ नि लयर भएर पहिलोपल्ट चाहिँ कोर्टमा होइन त्यो गर्दाखेरि उनको पहिलो घटना छ कि, पहिलो घटना नै के छ भन्दाखेरि के अरे एकजना महिलालाई चाहिँ नि त्यो कस्टडीमा ल्याइएको रहेछ, लागु औषध अथवा के यस्तै चिजमा चाहिँ नि ल्याएको रहेछ। अनि त्यो महिला चाहिँ नि बच्चालाई चाहिँ नि कसैले हेरचाह गर्ने हिसाबमा छोडेर गएको। अब घर पुगेर बच्चालाई लिएर गएर खाना खुवाएर श्रीमानलाई पनि खाना खुवाउनु पर्ने त्यस्तो किसिमको चाहिँ जिम्मेवारी काम बाहेक घरको पनि भएको। तर त्यो दिन के थियो भने त्यो शुक्रबार थियो। शुक्रबार उनको हियरिङ भएन भने, शुक्रबार हियरिङ भएन भने शनिबार र आइतबार कस्टडीमा बस्नुपर्ने हुन्छ। कस्टडीमा बसिसकेपछि भोलि उता जाँदाखेरि, मतलब त्यो घर जाँदाखेरि अब जेलमा हिरासतमा बसेर आएको भनेर भनिसकेपछि श्रीमानको अगाडि मतलब श्रीमानलाई फेस गर्नु पर्दाखेरि कसरी गर्ने होइन, बच्चाहरूको अगाडि के भन्ने, एक प्रकारको ह्युमिलेट भएको चाहिँ मतलब अलिकति त्यो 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 किसिमको नराम्रो अवस्थामा पुग्छ यो मान्छे होइन। त्यस कारणले गर्दा मैले यसको निम्ति केही गर्न सकिन्छ गर्नुपर्छ होइन भयो। अनि त्यो आफ्नो हातमा छैन फेरि भन्दाखेरि उनी गइन्, जज चाहिँ खाजा खान गएका थिए। त्यो दिनमा त्यो केस नहेरिने प्रबल सम्भावना थियो, तर उनले रिक्वेस्ट गरेर त्यो दिनमा गर्दाखेरि उनी चाहिँ निर्दोष साबित भइन् होइन। र उनलाई चाहिँ उनी एउटा साक्षी मात्रै थिइन्, त्यो परिबन्धले चाहिँ उनी त्यहाँ परेकी थिइन्, जुन कुरा कमला ह्यारिसलाई पनि थाहा थिएन। तर उनमा भएको एउटा संवेदनशीलताले गर्दाखेरि एउटा मान्छेको परिवारमा एउटा मान्छेमा आउन सक्ने सम्भावित नराम्रो परिणाम जुन छ त्यसबाट जोगिन पुग्यो। त्यो जोगिन पुग्दाखेरि त्यसले समाजलाई असर गर्छ, परिवारलाई असर गर्छ होइन। परिवारलाई असर गर्छ, समाजलाई गर्छ, समाजलाई गरेपछि त्यसले देशलाई गर्छ भने त्यस्तो कुरा जोडिएको हुन्छ नि त सबै कुरा। भन्दाखेरि त्यो तुरुन्त इमिडिएट गर्नुपर्ने चाहिँ मतलब जुन एउटा के अरे निर्णयको एउटा स्किल जुन हुन्छ, मतलब निर्णय गर्न सक्ने एउटा खुबी हुन्छ, त्यो नै एकदम खतरनाक। त्यो नभएको कुरा त उनले लेख्न मिलेन नि त्यहाँनिर, किन त्यो उहाँको जजहरू त अहिलेसम्म जिउँदै हुनुहुन्छ, बाँचिरहनु भएको छ होइन, यसले गलत लेख्यो भनेर भन्ने कुरा आइहाल्छ होइन। त्यस्तै उनको अर्को एउटा थियो, उनी चाहिँ नि त्यो महान्यायाधिवक्ता हुँदाखेरि, एटर्नी जनरल हुँदाखेरि त्यो बेलामा चाहिँ के के गर्न सकिन्छ भनेर उसको यहाँको महान्यायाधिवक्ताको जिम्मेवारी के के छ थाहा छैन, तर उनको जिम्मेवारीमा धेरै चिज हुने रहेछ क्या। एउटा मलाई याद आएको चाहिँ के छ भन्दाखेरि उनले एकचोटि स्कुलहरूको ऊ गरिन्, के भन्छ, निरीक्षण गरिन्, अनुगमन गरिन् होइन।
भ्रमण निरीक्षण।
गर्दाखेरि एकदमै धेरै ऊ के भन्छ विद्यालयमा चाहिँ आउने हाजिरी एकदमै कम होइन, गैल हुने चाहिँ बहुत एकदम ट्रेन्ड रहेछ त्यहाँनिर होइन। भने उनले के पत्ता लगाइन् भने त्यो गैल किन भयो त यिनीहरू भनेर भन्दाखेरि त्यो मान्छेहरू कोही एकल पिता अथवा एकल माताबाट हुर्काइरहेको बच्चाहरू रहेछ, अनि उनीहरूसँग चाहिँ ड्रेस चाहिँ एउटा मात्रै होइन, मैलो भएपछि त्यही ड्रेस एक हप्तासम्म लाएर मैलो हुन्छ होइन। भन्दाखेरि लुगा धुनलाई नपाउने होइन। भनेपछि त्यो हिसाबले चाहिँ हरेक स्कुलमा, प्राइमरी स्कुलमा चाहिँ उनले चाहिँ वासिङ मेसिन राख्न लगाइदिन् कि होइन। त्यसो त्यो हुने बित्तिकै त्यो विद्यार्थीहरूको चाहिँ त्यो हाजिरी चाहिँ मतलब फेरि इन्क्रिज भएर गयो होइन।
सुन्दा तपाईँले भनेका दुइटै इन्सिडेन्ट सुन्दा साह्रै सामान्य लाग्छ, तर यसले सामाजिक, मानसिक यो सम्बन्ध सबै आयामहरूलाई छुने लक्ष्य।
एक्ज्याक्टली। अब उनी किन गइन् त, किन उनलाई त्यो गैर हाजिरी भएको चाहिँ हाजिर नभएको चाहिँ उनलाई मन परेन अथवा त्यसमा उनलाई चित्त दुख्यो अथवा त्यसमा उनी चिन्तित भइन् भने किन गयो, किन त्यसले गर्यो त भन्दाखेरि त्यसले त सिधै भोलिको समाजलाई चाहिँ असर गर्ने भयो होइन। त्यो बच्चा नपढेपछि त्यो मान्छे त बदमासी लाइनमा जानलाई त उसलाई कुन ठुलो कुरा भएर काम पाउँदैन होइन। त्यसले समाजमा त 10 वर्षपछि अर्को मतलब त्यो एकदमै दुःखदायी स्थिति ल्याउँछ नि त। भनेपछि संवेदनशीलताको कुन लेभल हो त्यो? यहाँ हामीले म एउटा उदाहरण दिन्छु। यहाँको शिक्षा जुन छ नि त्यो आजभन्दा 20 वर्ष अगाडि आएका जुन पढेर आएका जुन जेनेरेसन छन् तिनीहरूले जुन पत्रकारिता चलाइरहेको छ नि, म पत्रकारिताको कुरा गर्दाखेरि त्यो चलाएर चाहिँ उनीहरू चाहिँ अब बिस्तारै छोड्दैछन् होइन। अब नयाँ आउने जेनेरेसनमा चाहिँ त्यो क्षमता छैन। I am not talking about you है, नयाँ होइन, किन भन्दाखेरि त्यो धेरै वर्ष काम गरिसकेको अनुभव छ, मलाई थाहा छ होइन। त्यही भएर अनि अब त्यो जेनेरेसन बिस्तारै हराउँदै जान्छ। किन भन्दाखेरि यहाँको पाठ्यक्रममा मतलब आफू यहाँ पढाइने विद्यार्थीलाई के पढाइँदैछ भनेर भन्ने कुरो अनुगमनै छैन। विद्यार्थीहरू के अरे +2 गरिसकेपछि तिनीहरूको मगजमा के भरिएको छ र तिनीहरूबाट के हुन सक्ने र तिनीहरू फर्दर पढ्नुको लागि उनीहरूसँग के क्षमता छ भनेर भन्ने कुरा मान्छेले मोनिटर गरेकै छैन। ठुलो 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 चाहिँ यसको दुष्परिणाम चाहिँ समाजले र देशले भोग्नुपर्छ केही समयपछि, यदि त्यो शिक्षालाई याद गरिएन भने।
हामीले
यहाँ अहिले भर्खर एउटा के कुरा आएको थियो भन्दाखेरि त्रिवीमा टिचरहरूलाई चाहिँ, प्रोफेसरहरूलाई चाहिँ विद्यार्थीहरूबाट धम्की आयो, पार्टी पार्टीको विद्यार्थीहरूबाट धम्की आयो। त्यसको निम्ति चाहिँ नि गृहमन्त्रीले चाहिँ त्यो के भन्छ सुरक्षाको लागि चाहिँ केही गरिदिनु पर्यो, कदम उठाइदिनु पर्यो भनेर शिक्षा मन्त्रीले वक्तव्य निकाल्नुभयो। गुड है, मन पर्यो मलाई होइन। किनभने गुरुहरू भनेको चाहिँ उनीहरू जस्तो चाहिँ जसरी बाबुआमा हुन्, गुरुहरू भने गुरुहरू हुन् होइन। तर त्यो गुरु पनि पार्टीबाट सञ्चालित छ भने के गर्ने? रिडर हुनुको लागि अथवा के लेक्चरर हुनुको लागि अथवा प्रोफेसर हुनुको लागि चाहिँ पार्टीको सिफारिसले भएको छ भने के गर्ने? र उदाहरण के छ भन्दाखेरि त्यहाँ पढाइ हुने, म कुनै डिपार्टमेन्टको नाम लिन्न, कुनै एउटा डिपार्टमेन्टमा के छ भने भनाइ छ भन्दाखेरि केटी टिचर, केटी विद्यार्थीहरू चाहिँ जति चाहिँ इन्टिमेट भयो प्रोफेसरसँग, उनीहरूले त्यति उन्नति गर्छ भनेर भनेको छ। यसैबाट बुझ्नुहोस् के पढाइरहेछ, उसको के रहेछ आफ्नो विद्यार्थीप्रतिको धारणा। भनेपछि शिक्षा मन्त्रीको ध्यान त्यहाँ गएको छ।
हामीलाई कमला ह्यारिसले जसरी विद्यार्थीलाई समस्याबाट माथि उठाइन्, त्यस्तो व्यक्ति पहिले नै चाहिन्थ्यो। अब हामीले खोज्दा चाहिँ कहिले भेटाउँछौँ होला जस्तो लाग्छ।
त्यो अब यस्तो छ, त्यो के छ भने हामी आफै न्यू जेनेरेसनहरू जो जति पनि छन्, politics is not a dirty game. Politics is dirty बनाउने मान्छेहरूले डर्टी बनायो भन्ने मात्र भनेर मात्रै हुँदैन। किनभने पोलिटिक्सलाई हामी नेपालीमा राजनीति भन्छौँ। राजनीति भनेको राजाले बनाएको नीति होइन, नीतिहरूमा सबभन्दा सर्वश्रेष्ठ भएको भएर राजनीति भनेर भनेको हो होइन। राजनीतिमा केवल राजनीति मात्रै हुँदैन, त्यसमा संवेदना हुन्छ होइन, त्यसमा स्नेह हुन्छ, त्यसमा सेवाभाव हुन्छ, त्यसमा त्याग र बलिदानका कुराहरू हुन्छन्। त्यही भएर त्यो नीति त्यहाँसम्म पुगेको छ होइन। भन्दाखेरि जेनेरेसनहरू अब यही किसिमको शिक्षा नीति भयो भनेदेखि त कोही पनि राजनीतिमा जाँदैन होला होइन। होइन भने अब अर्को आशाको किरण चाहिँ कहाँ देखिन्छ भने जो हुनुहुन्छ अहिले पोलिटिक्समा हुनुहुन्छ तिनीहरूलाई यदि हामीले गरेको कुरामा चाहिँ केही अलिकति ए यसमा त केही छ गुदी भनेर भन्ने फिल भयो भने आफैले आफूलाई ग्रुम गर्ने हो। जो चाहिँ ठुल्ठुलो ठाउँमा बसेर चाहिँ प्रधानमन्त्री गृहमन्त्री ओगटेर बस्नु भएको छ उनीहरू नभइकन त्योभन्दा पछिको कार्यकर्ता हुनुहुन्छ नि त होइन। देशलाई बदल्छु भनेर आएको पार्टी पनि होला, त्यो यो अरू पार्टी जस्तै ऊ पनि त्यही दलदलमा गयो भने त त्यसबाट पनि केही आशा छैन, कुनै अर्को नयाँ पार्टी आयो भने आशा छैन। भनेपछि त्यो जो पोलिटिक्समा हुनुहुन्छ हामीले गरिरहेको कुराहरू चाहिँ यदि उहाँहरूलाई चाहिँ अर्थपूर्ण लाग्छ भने चाहिँ उहाँहरूले आफूले आफूलाई नै चाहिँ त्यो ग्रुम गर्दै लिएर जाने हो
मैले हाम्रो देशको समस्याको कुरा गरिरहँदा कमला ह्यारिसकै केही समस्या, उहाँ अरूका समस्याका बारेमा बोल्ने व्यक्ति कुनै समय आफै समस्याको दहमा हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ, कसरी पर्नुभयो समस्याको दहमा कमला ह्यारिस? यो पुस्तकभित्रका कुरा पनि हुने, तपाईँले त्यसलाई विश्लेषण गर्दा।
होइन। मैले त त्यसमा त्यही मात्रै देखेँ कि सुरुदेखि नै उनी यसरी ब्रटअप भएको थियो उनको होइन, कि उनीमा एक प्रकारको यस्तो चेत थियो कि कुनै पनि समस्या आउँदाखेरि त्यसमा चिन्तित हुने होइन, चिन्तन गर्ने हो भनेर, अनि राइट टाइममा राइट डिसिसन।
अब हामीले ब्याकग्राउन्ड ह्यारिसको हेर्दा समस्याबाट शक्ति चाहिँ आर्जन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ भन्ने ऊर्जा चाहिँ कहाँबाट आयो, स्रोत के थियो होला?
कसको? कमला ह्यारिसको?
हजुर।
अब उनको स्रोत त मैले कसरी भन्ने, न म उनको परिवारको सदस्य हुँ न कोही हुँ होइन। तर त्यही पनि समग्रमा हेर्दाखेरि चाहिँ के छ भने उनका पिताजी जो थिए होइन, उनको बा, उनले चाहिँ आफ्नो छोरीलाई जुन प्रकारले जति बेलासम्म उनी रहिन् आफ्नो बाउसँग आमासँग सँगसँगै त्यति बेलासम्म चाहिँ नि अगाडि बढ्नलाई प्रेरित गर्ने होइन, जे पनि गर्नुको लागि स्वतन्त्र खुल्ला छोडिदिने। त्यसले गर्दाखेरि बच्चाहरूलाई हामीले अङ्कुशी लगायौँ, बच्चाहरूलाई चाहिँ हामीले चाहिँ मतलब बन्धनमा राख्यौँ, त्यो पनि राम्रो होइन होइन। नाजायज स्वतन्त्रता दियौँ, त्यो पनि राम्रो हुँदैन। भनेपछि एकदम सन्तुलित हिसाबले जुन बुवाबाट उनले पाइन् र बुवाको आफ्नो हबिजहरू हुन्छ, इन्ट्रेस्टहरू हुन्छ, त्यो इन्ट्रेस्टहरू आफ्नो बाबुआमाले के के गरेको देख्छ त्यही त्यही हामीहरूमा आउँछ नि त, अलिअलि त रङ त होइन। भनेपछि त्यो हिसाबले चाहिँ त्यो किसिमको चिज त्यहाँबाट हासिल गरिन् उनले।
त्यसमाथि हाम्रो उनको आमा चाहिँ के थिइन् भने उनको आमा त इन्डियाको पनि त्यो साउथ इन्डियाबाट गएको होइन। साउथ इन्डिया अहिले पनि मेरो हिसाबमा एकदमै स्ट्रिक्ट किसिमको सोसियल भ्यालुजहरूलाई अप्नाएर बसेको ठाउँ हो, अलिकति खुल्ला ऊ भए पनि होइन। अनि त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा गएर त्यस्तो मान्छेले अमेरिका जाने भने त्यो बेलामा चाहिँ नि त्यो जहाज हुने, मतलब त्यो प्लेनहरू हुँदैन थियो,
पानी जहाज
पानी जहाजमा बसेर सी सिकनेस हुन्छ होइन, 2 महिना लगाएर पुग्नुपर्ने होइन, तार आभा भन्ने भन्ने चलन थियो, फोन गर्नु पाइँदैन थियो होइन।
त्यो पनि एकदमै सानै उमेरमा हो जस्तो लाग्छ उहाँको आमा।
त्यही अब त्यो 17, 18, 19 यति कति वर्षमा गएको हो होइन। अनि त्यसले गर्दाखेरि त्यो रिभोल्ट गरेर त्यसरी गर्न सक्ने त्यो आमाको क्यारेक्टर उनमा होइन। अनि त्यसपछि आमाले चाहिँ नि बच्चाहरूलाई चाहिँ कसरी हुर्काइन् त्यो बेलामा होइन। आमाले अब कस्तो हुन्छ भने कुनै आमाहरू हुन्छन् बच्चालाई पटापट पिटेर तह लगाउने हुन्छ, त्यसले त्यो बच्चा कहिले पनि त्यो उँभो लागेको हुँदैन, ऊ जिन्दगीभर त्यो पिटाइबाट ऊभित्र चाहिँ एउटा केही अर्कै किसिमको चाहिँ मतलब त्यो क्यारेक्टर डेभलप गराउन त्यसले चाहिँ रोल खेल्छ होइन, भूमिका निर्वाह गर्छ। अब कोही कुरालाई चाहिँ स्नेहपूर्वक सम्झाए पनि भयो। हामीले कुकुरलाई तालिम गर्दाखेरिको उदाहरण दिन चाहन्छु होइन। डग ट्रेनिङमा के हुन्छ भन्दाखेरि त्यो सानोतिनो गल्ती गर्दाखेरि त्यो कुकुरलाई वास्तै नगर्ने क्या होइन। जब त्यसले मेजर गल्ती गर्छ अनि त्यो बेलामा त्यसले पनिसमेन्ट पाउने
किन सानो गल्तीमा अटेन्सन नदिने भन्ने हो?
होइन। सानो सानो गल्तीमा गर्न थाल्यो भने सानो सानो पनि गरिरहेछ, ठुलोमा पनि गर्यो, ऊ त थेत्तरो भएर निस्किन्छ नि त त्यो कुकुर, टेर्दैन अब उसले होइन। ड्रगलाई ट्रेन गर्दा मलाई जहाँसम्म यही नै अहिले नयाँ तरिका आयो भने थाहा छ, न त पुरानो तरिका थियो, सानो सानो गरेर छोडिदियो, ठुलो गरिसक्यो अब त्यसलाई पनिसमेन्ट दियो भनेपछि उसलाई अब त्यो ठुलो गरेपछि पनिसमेन्ट पाउँछ भनेर भन्ने थाहा पाइसकेपछि उसले चाहिँ के गर्छ भन्दाखेरि उसले अनि त्यसपछि ठुलोमा ऊ सुध्रिसकेपछि अब सानोमा जाने क्या, त्यो हो नि त तरिका होइन। भनेपछि उनको आमाले पनि उनलाई जसरी हुर्काइन्, त्यो हुर्काउँदाखेरि उनले त्यो हरेक कुरामा किचकिच गरेर हुर्काइन नि त उनले, हामीले त्यहाँ पढ्नु पाउँछौँ नि त होइन। भन्दाखेरि त्यो किसिमको एउटा अनि उनीहरूलाई दिएको चाहिँ एउटा ऊ के अरे के भन्छ त्यो एक्सपोजर होइन। कहाँ चाहिँ नि माया एन्जेलो आएर चाहिँ कविता पाठ गरिरहेछ कि होइन, कहाँ मार्टिन लुथर किङको चाहिँ भाषण भइरहेछ कि, त्यस्तो त्यस्तो ठाउँमा एक्सपोजर चाहिँ मतलब छोरीलाई बच्चैदेखि गराउँदाखेरि होइन त्यसले रोल खेल्यो, धेरै चिजले रोल खेलेको छ भन्ने मलाई लाग्छ।
यो किताबभित्रकै खण्डमा आइपुग्दा छैटौँ खण्डमा जस्तो छौँ त्योभन्दा उत्कृष्ट छौँ भनिएको छ क्या, त्यसको ठ्याक्कै मतलब के रहेछ?
हो त्यो चाहिँ के छ भने अहिले हामी जे छौँ परिस्थितिले गर्दाखेरि हामी जे भएका हौँ नि होइन, मतलब त्योभन्दा चाहिँ हामी अझ खतरा ठाउँमा पुग्न सक्ने चाहिँ हामीभित्र चाहिँ स्किल छ भनेर भन्नु खोज्ने कुरा चाहिँ त्यसले इङ्गित गरेको।
हामीले आफूभित्रको अझै राम्रो पक्ष निकाल्न सक्छौँ भन्ने।
एक्ज्याक्टली त्यो हो। अनि हामी सक्छौँ पनि, तर हामीहरू चाहिँ के छ भने डिस्ट्र्याक्ट भइरहेको हुन्छ नि त कतिपय कुराहरूले गर्दाखेरि, त्यो हो नि समस्या।
अब हामी एक आम मानिस भएर प्रश्न गर्दा म आम मानिस र कमला ह्यारिस बिचको फरक अन्तर के रहेछ
अब यसमा त मैले के भन्ने, अब पहिलो अन्तर त अब तपाईँ चाहिँ नि 1.5 दशकदेखि पत्रकारितामा हुनुहुन्छ होइन, टेलिभिजनमा काम गर्नुहुन्छ। उनी चाहिँ अब अमेरिकामा राष्ट्रपतिको उम्मेदवार भएकी छिन्, उनी अमेरिकामा बस्छिन्, अमेरिकी नागरिक हुन्। तपाईँ चाहिँ नेपाली नागरिक हुनुहुन्छ, नेपालमा बस्नुहुन्छ। त्यस्तै अन्तर त अरू के, मतलब कुन खालको अन्तर अथवा अरू नै केही सोध्नु खोज्नु भएको कि?
सोचाइमा? अब जस्तो मैले जसरी सोध्छु, मैले सीमित सोध्छु होला जस्तो लाग्छ। मैले मेरो क्षमता यति मात्रै छ भनेर म आफूलाई खुम्च्याउँछु होला। कमला ह्यारिसले त्यो गरेनन् जस्तो लाग्छ।
यस्तो छ, उनले चाहिँ नि के छ भन्दाखेरि जे जे त्यो आउँदै गयो, जे जे जुन जुन मतलब त्यो जिम्मेवारीहरू आउँदै गयो, त्यो त्यो जिम्मेवारी उनले चाहिँ म यसलाई हाँक्न सक्छु भनेर त्यो विश्वासका साथ होइन त्यसमा चाहिँ निर्णय गरेर अगाडि बढिन् होइन। जहाँसम्म तपाईँको कुरा छ, तपाईँ के छ भन्दाखेरि आफू एक्लै बसेर एउटा चिन्तन गर्ने हो होइन, what should I do होइन।
अबको 10 वर्षपछि के हुन्छ सोच्नुपर्छ कहिलेकाहीँ होइन। जिन्दगी त्यतिकै चलिराख्दैन होइन, मैले भनेको जस्तै सपनै नदेखेर पनि हुँदैन। तर यो पछिको के हो होइन, अथवा टिभीमै म बसिरहेको छु भने चाहिँ टिभीमा मैले गर्नुपर्ने काम के हो होइन। मैले सोसियोलोजी पढ्नु जरुरी छ कि छैन, मैले एन्थ्रोपोलोजी पढ्नु छ कि छैन जरुरी छ कि छैन, मैले साइकोलोजी पढ्नु जरुरी छ कि छैन, मलाई लिटरेचरसँग चाहिँ मतलब सङ्गत गर्नु जरुरी छ कि छैन, मलाई देशको इकोनोमिक ग्रोथ के भइरहेछ त्यसको बारेमा बेसिक नलेज हुन्छ कि छैन भनेर हरेक चिजको चाहिँ बेसिक नलेजहरू लिएर, इभन म्युजिकसम्मको बेसिक नलेज लिएर, एक्टिङको बेसिक नलेज लिएर एक वर्षभित्रमा आफूलाई ग्रुम गऱ्यो भने त्यसपछिको सपना न्यौपाने चाहिँ के बन्नुहुन्छ होला होइन। तर के चाहिँ डिस्ट्र्याक्सन हुन्छ। घरमा भन्यो भने म एक्टिङ सिक्नु, एक्टिङ सिक्नु भनेको चाहिँ नि फिल्ममा गएर अभिनय गर्नुको लागि मात्रै होइन नि त। एक्टिङले त आफूलाई चिनाउने एउटा माध्यम हो। रियल एक्टर कहाँ गएर के अरे टिचर कहाँ गएर सिक्यो भने। अनि त्यो एक्टिङ स्कुल पढ्न जाँदाखेरि लिटरेचर यति धेरै पढ्नुपर्छ, सायद त्यो लिटरेचरको स्टुडेन्टले पढ्नु पर्दैन होइन। भनेपछि तर घरको मान्छेलाई के हुन्छ, ए एक्टिङ अभिनय अब सिनेमामा जाने, टेलिभिजन भएर पुगेन भनेर भन्ने कुरा होला होइन। भनेपछि how to त्यो चिजलाई कसरी ह्यान्डल गर्ने, के गर्ने होइन। अथवा बिहा नै पहिलो समाधान हो, त्यसपछि अब श्रीमानसँग भएपछि श्रीमानले जे भने त्यही गर्न दिनुहुन्छ भन्ने, भोलि त्यही बिहा गर्दाखेरि त्यो बिहाबाट फेरि अर्को फेरि प्रब्लम क्रिएट हुनसक्छ। मैले सबै गर्नलाई त तिमीसँग बिहा गरेको होइन भनेर भन्ने कुरा होला। भन्दाखेरि यस्तो परिवेशमा, यस्तो परिपाटीमा हामी तमाम मान्छे हुर्किराख्नु परेको बेलामा होइन, त्यो बेलामा आफूले कसरी यसलाई चाहिँ त्यो ह्यान्डल गर्ने यो कन्डिसनलाई, र म आजको 10 वर्षभित्र मैले एउटा सोचेको भन्दा अर्कै किसिमको मान्छे म किन नबन्ने भनेर भन्ने अविश्वास त कसले राख्नु पऱ्यो, आफैले राख्नु पऱ्यो नि।
मैले यहाँको यो मिठो उदाहरणलाई बुझेँ, मलाई लाग्छ दर्शकले पनि त्यसै गरी बुझिदिनु भयो होला। कमला ह्यारिसमै फर्किएँ म। अब यो स्थानसम्म आइपुग्दा कमला ह्यारिसको शक्ति चाहिँ के हो जस्तो लाग्छ?
अब उनको शक्ति भनेकै सत्य हो। किन भन्दाखेरि उनले एउटा त्यो बिल अहिले मैले बिर्सेँ होइन, त्यो ट्रान्सलेट गरिसके सबै कुरा कण्ठ पारेर बस्नुपर्छ पनि जरुरी हुँदैन। एउटा बिल पास गर्दा सिनेटबाट एउटा बिल पास गर्नु पर्दाखेरि त्यो बिल चाहिँ नि डेमोक्रेटहरू सबैले चाहिँ नि ओके भन्ने भयो होइन। रिपब्लिकनबाट पनि केही मान्छेबाट भएन भने चाहिँ नहुनेवाला थियो क्या। तर त्यहाँ त रिपब्लिकन र डेमोक्रेट भन्दा कट्टर त्यो ऊ हो होइन,
आफ्नै पार्टीको मात्रले सिटले नपुग्ने,
नपुग्ने राइभल ऊ हो दुवै पार्टी एकअर्काप्रति होइन। भनेपछि के अरे त्यस्तो अवस्थामा रिपब्लिकन त्यो सिनेटरलाई होइन कन्भिन्स गरेर उसलाई शुद्ध भोट हाल्न लगायो भने चाहिँ कुन किसिमको कुन लेभलको चाहिँ रहेछ त भन्दाखेरि, because उनले म सत्य, हामी सत्यको पक्षमा छौँ, यो चिजले गर्दाखेरि यो यो चिज हुन्छ भनेर भन्ने कुरा चाहिँ उनले भन्न सकेर नै त्यो बिचरा त्यो रिपब्लिकन पार्टीको के अरे सिनेटरले चाहिँ नि त्यहाँ भोट गरे नि त होइन। म तपाईँलाई 1 करोड दिन्छु अनि ब्याङ्कक लगेर चाहिँ नि हप्ता दिन घुमाउँछु, तपाईँ त यसमा त हाम्रो भोट दिनु पऱ्यो, हाम्रो यो पार्टीको यो दलको चाहिँ यो यसलाई दललाई चाहिँ के अरे विश्वासको मत दिनु पऱ्यो होइन। अनि त्यसपछि तपाईँलाई चाहिँ नि के अरे कुनै एउटा फलाना मन्त्री चाहिँ तपाईँले चाहेको मन्त्री तपाईँलाई ओके भयो ल,
जुन पोजिसनमा बस्न चाहनुहुन्छ पाउनुहुन्छ।
त्यो भयो भनेर त्यो रिपब्लिकनले गरेको होला होइन नि।
अझ नेपाली यो माटोमा माटो सुहाउँदो कुरा गर्ने हो भने, रिलेटेबल कुरा गर्ने हो भने त मासु चिउरा।
यस्तो छ, मासु चिउरा र रक्सी पनि भन्न नडराउनु होइन। मासु चिउरा र रक्सी त त्यो भोट गर्ने बेला मात्रै हो, त्यो उनीहरूको अर्कै हुन्छ नि त। त्यो अब राजनीतिको गेम प्लेयरहरूले त कहाँ मासु चिउरा हुन्छ त। हामी जस्तो त्यो अब त्यो के अरे मतदाताहरूलाई मात्रै हो त्यो मासु चिउराको कुरा।
अब हाम्रो राजनीतिको यो कुरा गरिरहँदा अमेरिकी राजनीतिको उदाहरण हामीले यति बेलै हेर्ने हो भने जो बाइडन आफू पछि हटेर कमला ह्यारिसलाई अगाडि सारेका छन्। यो चाहिँ अघिल्लो पटकको पैँचो तिर्ने काम मात्रै हो कि जो बाइडन कमला ह्यारिसका लागि यति पोजिटिभ देखिनु के अर्थ के दिन्छ यसले कमला ह्यारिसलाई अघि सार्नुमा कारण के होला जस्तो लाग्छ?
त्यो त मेरो अनुमान मात्रै भन्न सक्छु होइन। त्यो के छ भन्दाखेरि उनले आफूलाई के मतलब उनले आफ्नो पोजिसन कहाँनिर छ उनले बुझे होइन। सेकेन्ड कार्यकाल खानुलाई चाहिँ म कतिको चाहिँ सक्षम छु हेल्थ वाइज भनेर भन्ने कुरो उनले महसुस गरे होइन। त्यस कारणले कस्तो हुन्छ भन्दाखेरि जबरजस्ती त्यहीँ बसिराखेकै भएदेखि त होइन हुनसक्छ त्यहाँनिर चाहिँ के अरे त्यो दोस्रो कार्यकाल पनि उनले मतलब के अरे चुनाव जित्छन् जित्दैनन् भनेर भन्ने कुरा पनि ऊ थिएन होइन। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि म त्यहाँ फेरि एउटा रोल मैले गरिसकेपछि म फेरि गर्नै पर्छ भनेर भन्ने जरुरी छैन भनेर त्यो चेतना त उनीहरूमा छ नि त। किन भन्दाखेरि कुनै पनि हामी सबै धेरै त्यहाँको राष्ट्रपतिको हामीले उदाहरण लिन पाउँछौँ होइन। के अरे कोही लेक्चरर भएर चाहिँ काम गरिरहेको थियो भने राष्ट्रपति सिद्धिएको भोलिपल्टदेखि आफ्नो कलेजमा गएर लेक्चरिङको काम गरेका छन्, हामीले त्यो धेरै सुन्न पाउँछौँ।
फेरि
यहाँ त के अरे अब राष्ट्रपति भएर गइसकेपछि जिन्दगीभर घरबाट तिर्दिनुपर्छ त फेरि यहाँ फेरि सुरक्षाको प्रबन्ध मिलाउनुपर्छ त यहाँनिर
जनताले बाटो पनि छोडिदिनुपर्छ।
होइन। त्यस कारणले त्यो त अब दुःख लाग्छ यताको, त्यही भएर कुरा नगरौँ होइन। त्यस कारण त्यहाँनिर चाहिँ उनले छोड्नुको रिजन चाहिँ के छ भने म अब उनलाई फिल भयो कि म चाहिँ एउटा स्वास्थ्यको कारणले गर्दाखेरि म अगाडि चाहिँ मसँग त्यो एनर्जी छैन, सो अब अरू को आउने भनेर भन्ने चाहिँ त्यसको लागि बाटो खुल्ला गरिदियो उनीहरूले। बाटो खुल्ला गरिदिएर कम पार्टीले चाहिँ कमला ह्यारिस भनेर भन्ने भन्दाखेरि अब उनले त्यसलाई समर्थन नगर्ने त कुरै भएन। पार्टीले जसलाई भनेको भए पनि अर्को कोही मान्छेलाई भनेको भए त्यहाँ पनि उनले बखेडा झिक्दैन थिए होइन। हाम्रो यहाँको जस्तो हुँदैन।
यही कुरा गरिरहँदा हामी अन्तिममा पनि छौँ। रिपब्लिकनबाट डोनाल्ड ट्रम्प अब फेरि पनि चुनावी मैदानमा आउनुभएको छ। उहाँको यो अर्को एकचोटि म फेरि राष्ट्रपति बन्छु भन्ने आकाङ्क्षा, इच्छा र यसले अमेरिकी राजनीतिमा पार्ने प्रभाव के भन्नुहुन्छ यहाँ?
त्यसमा त मैले केही भनेर हुँदैन होइन, किनभने मैले त्यसको जिम्मेवारी लिनु नै जरुरी छैन होइन। त्यहाँको जनताहरू अब मैले देखेको छु त्यहाँको जनताहरूमा चाहिँ मतलब कतिजना चाहिँ ट्रम्पको लाई चाहिँ एकदम रुचाउने पनि छन् होइन, कमलालाई रुचाउने पनि छन् होइन, अलग अलग ऊहरू छन्। अब मेन कुरा चाहिँ यति चाहिँ मैले के भन्न सक्छु, जो राष्ट्रपति आए तापनि रिपब्लिकनको भए पनि डेमोक्रेटको भए पनि त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ नि होल वर्ल्डले भोग्नुपर्छ। तर होल वर्ल्डले भोग्नुपर्छ भने हामीले भोट गर्नु पाउँदैनौँ होइन, किनभने उताको मान्छेले मात्रै भोट गर्नु पाउँछन् होइन।
मेरो हामीले पोजिटिभ एउटा समर्थन दिन सक्छौँ सोसियल मिडियामा, हामी टेक्नोलोजीको दुनियाँमा छौँ।
होइन त्यो गर्न के अरे त्यो रुचि हुने होइन, गर्नुलाई चाहिँ मतलब आफूसँग एनर्जी भएको मान्छे भयो भने त why not, किन हुँदैन? आफूलाई लागेको कुरा भन्न पाउनु पर्दैन? यो त फ्री वर्ल्ड हो होइन। If I support Kamala Harris I can say, मैले त्यो भनेको कुराले चाहिँ नि के अरे मैले त्यो भनेको कुराले चाहिँ नि के अरे कमला ह्यारिसलाई चाहिँ नि जिताउनलाई मद्दत नगर्ला, तर कोही मान्छे मैले भनेको कुरा सुनेर त्यो कुरा देखेर त्यो पढेर चाहिँ नि मोटिभेट भएर त्यहीँकै मान्छेले होइन त्यसले चाहिँ राम्रो असर पनि पारिदिन सक्छ नि त होइन।
मेरो अन्तिम प्रश्न, अब जर्ज वासिङटनदेखि जो बाइडनसम्म आइपुग्दा अमेरिकाले अझै पनि महिला राष्ट्रपतिको लागि तयार छैन भन्ने विश्लेषण पनि एक प्रकारले हुन्छ, भइरहेको छ विश्वमा। अघि तपाईँले पनि भन्नुभयो त्यहाँ अझै पनि महिला राष्ट्रपतिको लागि तयार छैनन् भनिन्छ, तर पनि उनी सक्षम व्यक्तित्व हो भन्नुभयो। किन तयार छैन भन्छ होला अमेरिका जस्तो विकसित राष्ट्रले पनि?
होइन, अमेरिकामा के छ भन्दाखेरि एउटा कुरा के याद गर्नु, हामीले हिस्ट्री हेर्दाखेरि अमेरिकामा महिलालाई मतदान गर्ने अधिकार कहिले दिएको थियो होइन, कहिलेदेखि भयो होइन। महिलाहरू चाहिँ अब त्यसै पार्टीमा चाहिँ गएर चाहिँ पोलिटिक्स गर्नको लागि चाहिँ कतिजना तयार, त्यसपछि चाहिँ कतिजना त्यो पार्टी पोलिटिक्समा आउनको लागि चाहिँ त्यो त समय लाग्छ नि त, एउटा टाइम, लामो टाइम लाग्छ होइन। दासलाई चाहिँ पहिला कलर बार भनेर भन्ने हुन्थ्यो अमेरिकामा। कलर बारमा चाहिँ नि, कलर बार भनेपछि त्यहाँ गोरा मान्छे मात्रै छिर्नु पाउँथ्यो होइन, त्यो अश्वेत मान्छे छिर्नु पाउँदैन थियो।
छिरे पनि उसलाई पुलिसले मतलब सजाय दिन्थ्यो होइन। त्यो चिज त फिफ्टिजको दशकसम्म थियो त, 1950sको होइन, सिक्सटिजपछि त्यो खतम भएको हो नि त। भन्दाखेरि कति वर्ष लाग्यो त होइन। हरेक मतलब एकैचोटि केही पनि हुँदैन भनेर भन्ने कुराको चाहिँ एउटा यो हो कि भन्दाखेरि अमेरिकाले पनि 250 वर्षको हिस्ट्रीमा चाहिँ नि बिस्तारै आउँदैछ त। हामीले देखेको पो कमला ह्यारिस देख्यो त होइन, हामीले देख्यौँ त हिलरी क्लिन्टन मात्रै देख्यौँ त होइन, तर त्यहाँभित्र छ त, आउँदैछ, ग्रुम हुँदैछ होइन। खालि के छ भन्दाखेरि अमेरिकाको एउटा लार्जर एउटा उसलाई चाहिँ नि मतदाताहरूलाई चाहिँ के अरे त्यो के भन्छ त्यसलाई, मतलब विश्वास दिलाउने र विश्वास जगाउने तरिकाले चाहिँ नि पार्टीहरूले नै गर्न नसक्यो होला नि त। तर एटलिस्ट फेरि डेमोक्रेटमा त दुईजना महिला क्यान्डिडेट चाहिँ नि राष्ट्रपतिको लागि चाहिँ नि, उपराष्ट्रपतिको लागि चाहिँ नि, राष्ट्रपतिको लागि चाहिँ नि देखाउनु त सक्यो नि होइन। अब रिपब्लिकनमा थाहा छैन मलाई, त्यहाँ उनीहरूको कोही बेलामा चाहिँ महिला उम्मेदवार चाहिँ भयो कि भएन भने त्यो त मलाई थाहा छैन है। भनेपछि त्यो ठुलो एउटा उसबाट आएको हो कि जर्नीबाट यो कुराहरू। त्यस कारणले त्यो हुनैपर्छ होइन, किन भएन भनेर भन्ने भन्दा पनि त्यसको लागि त ठुलो लामो प्र्याक्टिस चाहिँदो रहेछ। सायद मलाई लाग्छ अब चाहिँ अमेरिका महिला राष्ट्रपतिको लागि चाहिँ तयार छ होला।
हस्, धन्यवाद यो समयका लागि र संवादका लागि। अनि तपाईँले यति राम्रो पुस्तक नेपाली पाठक माझ ल्याइदिनु भयो, यसका लागि पनि धन्यवाद।
धन्यवाद। धन्यवाद। त्यसको लागि चाहिँ म मेरो प्रकाशक राजीव धर जोशीलाई धन्यवाद दिन चाहन्छु है। उहाँले मलाई नपत्याएको भए म चाहिँ यो यहाँ तपाईँसँग अहिले कुरा पनि गर्ने मैले त्यो अवसर पाउने थिइनँ होला, तपाईँसँग भेट गर्ने मौका पनि पाउने थिएन होला। Thank you तपाईँको टिमलाई, thank you.
हस्, यो कुराकानीका क्रममा हामीसँग हुनुहुन्थ्यो कवि र अनुवादक, लेखक, विभिन्न पक्षमा रहेर उहाँसँग हामीले कुरा गऱ्यौँ विप्लव प्रतीक। उहाँले अमेरिकी राजनीतिका बारेमा केही हाम्रा दर्शकहरूलाई बुझाउने प्रयास गर्नुभयो। यो कुराकानी तपाईँका लागि फलदायी रह्यो होला भन्ने अपेक्षा गरेका छौँ। हेरिदिनु भयो, त्यसका लागि धन्यवाद।